Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ अहिले यहाँ पसिना पनि टल्किराखेको छ। दिउँसोको घाम 4 बजेको छ, तर नि धेरै गर्मी छ के साथीहरू हाम्रो गाउँमा चाहिँ। अनि यहाँनिर अहिले चाहिँ यहाँनिर चारो, सिमी सागको चारो फेरि किनेर 150 रुपियाँ बोरा लिएर आएर छोरीलाई काट्न लगाएँ। अनि त्यसपछि मैले चाहिँ बसाएको छु। अहिले भरे पाकेको थिएन अनि बुढाले मार्छ, तिमीहरूले दिनभरि दिनभरि काम के गर्यौ, तिमीहरूको काम छैन, त्यो दुईवटा सुँगुरलाई पनि हेर्न सक्दैनौ भन्छ। अब दुईवटा बाख्रा बोकाहरू पनि छ। एकछिनमा घाम डुबेपछि चाहिँ म घाँस काट्न जाने हो खेतमा। अहिले चाहिँ घाममा तातो छ, खेतमा सकिँदैन, त्यही भएर। अनि यहाँनिर चारो पकाउँदै बसिराखेको साथीहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो कुखुराको चल्ला थुनिरहेको छु यता पर, यहाँनिर देख्न सक्नुहुन्छ कुखुराकै चुलाको छेउमा। अनि मेरो छोरा चाहिँ बाँस असार्न लगाएको छु अहिले, तेरो दिनभरि काम छैन, केही काम गरेनस् भनेर मैले। तुम्मा कता जानुभएको? ए खोइ म त सुनिनँ। तपाईँको पाडा के भएर मऱ्यो भन्नुभयो? घाँसमा किरा पर्यो कि के भयो? अनि दुइटै मऱ्यो भन्नुहुन्छ, छक्क पार्नु भयो नि। माइलुङ्गी के गरेको खेतमा? मकै कत्रो कत्रो भयो भनेर हेरेको? हा आऊ यहाँ। सबैजनाले हेर्न सक्नुहुन्छ मेरो देउरानी माइली चाहिँ माथि उसको खेतमा के गरेको भनेको उसको लसुन बारी हेर्दैछ। लसुन चाहिँ अस्ति उखालेर लुकाइसकायो साथीले। मैले पनि बेची नै सकेँ, 6000को खर्च पनि चलाइसकेँ। अनि यसो बाँकीहरू चलाएको थिएँ, तिरतार गरिसकेँ। अब फेरि बिउ माइतमा मागेको चाहिँ 3000को एक गरा रोप्नु पर्यो। हगुम चाहिँ टन्ना रोपेर तपाईँलाई फलाएर देखाउने छु। अनि मलाई कमेन्ट गर्नुहोला, अनि कुन ठाउँ हो भनेर भन्नु। म लसुन घ्यात्र यत्र फलाएर देखाउँछु क्या तपाईँहरूलाई। म अस्तिको भिडियोमा देखाइराखेको थिएँ। अनि 3000कै लानु न फुपू भनेको छ मेरो भदैभरि पर्ने गाउँको छिमेकी बुहारी माइतको। म यहाँनिर एक्लै मिनी भ्लग बनाउँदैछु। यहाँ मलाई गर्मी छ नि, के गर्नु, शीतल ताप्नु कहाँ जानु। यहाँ सुँगुरलाई चारो पकाइदिँदै गरेको भरे फेरि सुँगुर दुइटा भएको नि हेरिदिन सक्यौन, भात खाएको पच्याउन भन्न थाल्छ। त्यो त डाइरेक्ट भन्न थालिहाल्छ,
त्यसो भन्छ र?
भन्छ त,
म त गर्मी भएर।
तैँले मात्रै कमाएको छेस् भनिहाल्छ। गर्मी भएर त यहाँ यसो यसो गर्दा यहाँ लुकेर भ्लग बनाउँदैछु त हौ। सिम्साको चारो ल्याएर छोरीलाई काट्नु लगाएको नि, 150 रुपियाँ बोरा अरे। यता ऊ यहाँ बस्छ बाकलमा, धुवालाई भेट्दैन, त्यो त उता जान्छ, धुवा हुँदैन। मलाई धुवालाई भेटेकै छैन। छक्क परेर नहेर यहाँ मेरो देउरानी हेर्नु है साथीहरू,
ए खरेटो कति पर्छ नि?
100 रुपियाँ
शनिबार त नल्याइ भएको छैन।
ल्याएर अझै खाप खाप लुकाइराख्नु, पछि त महँगो पो भन्छ है।
खरेटै छैन हौ मसँग त, एउटा बढार्नै छैन।
मेरो त सबै
कति मजाले बढाल्छ नि यसले।
खिएर भाँचेर उयो भयो कि सबै ऊ बाख्राको खोरमा लगेँ, ठुटो भएको थियो मेरो पालाले।
अनि फेरि यो नयाँ ल्याउनु भएको।
म चाहिँ दिनभरि एकछिन नबसी काम गर्छु, खतरा खुत्रो गर्छु। छैन छोरा छोरी त सबै मोबाइल हेरेको हेरेको, गेम खेलेको खेलेकै, जाठालाई खेदाइदिएको वाइफाई बन्द गरेर।
सुरेशले त काम गर्दैछ त बिचरा, त्यत्रो बाँस ओसार्दै।
अहिले उठाएर खेदाएको पो, नभए त उसको भाइसँग मोबाइल हेरेको हेरेको थियो। तल त्यो पासाङ्गे आएको थियो।
गर्मीले
तिमी त धेरै पसिना आएको छ, टल्किरहेछ।
ऊ त्यहाँ काँक्रा रोपेको छु, त्यहाँ हेर्दै फल्यो कि फलेन भन्दै।
भेन्डी यति यतिको पलाएको छ, घामले मऱ्यो होला। चिसो पानी लगाइदिनु पनि बेलुका बेलुका गएर कि कुन दिन।
ऊ त्यहाँ काँक्रा रोपेको छु क्या मैले, ऊ त्यो काँक्रा।
मेरो त नादा मकै बारीभरि पलाएको छ।
के?
मकै, ए मकै अरे काँक्रा आफै फल्छ पो अब।
ए, मैले त त्यहाँ रोपेको पहाडै हेर्दैछु, भर्खर फुल्नु खोज्दै रहेछ।
आज ऊ सारथी संसारहरू उनीहरूको ऋण बाइक गर्नु पास गरिदिनु गएको भन्दै सुनाउँदैछ। किन सुनाउनु होइन, मेन कुरा उनीहरूको कमाइ नै लुकाउने हो साथीहरूलाई नि।
ऊ त्यहाँ हावा आउँछ ल हौ बरु त्यो मुढा खुट्टामा।
त्यो हामीलाई देख्छ नि मान्छेले।
के हुन्छ अनि?
के गरेको तिमीहरू दिनभरि काम पायौ न, बाटोमा बसेर जेठानी देउरानी। हिजो कृष्ण दाजुले के गरेको तिमीहरू भन्दै थियो होइन। अर्की अन्त्रेनी भाउजूलाई उसको छोरीले मुख हेर्नु दिने रहेछ, आमाको मुख हेर्नु दिने रहेछ। दिनभरि पर्खे पर्खे हतार 11 बजी नै कुदेर गएको त। पर्खेर पर्खेर अनि उसको काम सक्यो, अनि मात्रै खोला गयो। सिमसाग टन्न रहेछ नि साथीको त, माथि पो रहेछ। त्यो अस्ति खोलाले बगाएन दुईवटा केटा केटा बुढो बुढो अरे, त्यसकै सिधा पो रहेछ त,
ए,
अलि यता छेउमा। उनीहरूको औँसी मनाउँदै रहेछ। म चाहिँ थाहा नै थिएन, गएर बाहिर खाटमा त्यो उनीहरूको आमै सासू फुपू सासू, ए फुपू त मेरो त फुपू, उनीहरूको सासू बोजू नातिनी बुहारी गफ गर्दै बसिरहेको थियो। अनि म पनि गएर पर्खेर ल्याएको चारो, चारो थिएन। हाम्रो काका चाहिँ कहाँ?
कोसँग बोल्छ भन्दै राम्रो हेर्दै हिँड्छ त।
म भिडियो बनाएर देखाइदिन्छु अनि थाहा हुन्छ बुहारी कोसँग बोल्छ भनेर सुन्नुहुँदैछ त्यहाँ।
अहिले त जाँडरक्सी खानु छोडेर।
अघि नै कसको कसको कुकुर होला गर्दनै चट्टै छिनेर अलिकति नकाटेको कसले कसको भनेको त कि यति डेटल छर्किदिएको थिएँ, हिजै मारेर फ्यालेर बौडेर आएको हो रहेछ अरे, लजिनारको पो रहेछ।
है। अरे, कसले काटेको नि अरे?
खोइ त्यतैको मान्छेले होला नि।
होइन, सधैँ त बाँध्थ्यो त, त्यो लजिनाहरूको लागि त बाँधिराख्थ्यो त।
थुप्रो दिन छोडेको थियो अरे, अनि काट्यो अरे ढुकेर चारो न उसको धनीले काट्यो, यहाँ अलिकतिले अडेको थियो, उसु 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 गर्दै हिँड्दै गएको थियो।
मान्छे झम्केर त्यसले पनि टोक्छ अरे, अनि बाँधिराखेको।
अनि मैले त्यो डेटल हालिदिएको थिएँ, एकछिन अलिक पर गएर त ट्र्याक्टरले जानी जानी पेल्नु लाएर मारिदिएछ। मारेर क्या त्यस्तो बार बार्ने तारले यस्तो खुट्टा च्याप्पै बाँधेर त खुन पो फुल बुल बुल मुखबाट निस्किरहेको थियो कि मारिरहेको थियो, भर्खर मारिराखेको।
ला, किन हौ मान्छे टोक्यो, टोक्छ कि किन त्यसो गरेको?
अस्ति सानिकालाई पोहोर टोक्यो अरे, अनि सानिका धेरै रिसाइराखेको थियो, सानिकाको मम्मी यत्रो पैसा त्यो भयो के भन्दै थियो।
अँ, त्यो त।
पैसा त तलैबाट धेर तिरेँ भन्दै थियो, फेरि कान्छी पनि मेरो आधी पैसा गयो भने कति गयो नि।
अनि फेरि बल्झिन्छ अरे भन्छ, के केहरू खानु हुँदैन, सिस्नुहरू के केहरू भन्थ्यो। टोकेपछि त त्यो टोक्ने कुकुर त नपाल्दै ठिक छ ठिकै।
तर त्यो उसको घाउ दुखेर होला चुपलागी सहेर ऊ यहाँ उभिबसेको थियो होइन बाटोमा, ऊ त्यहीँनिर नि बल्लैवरी माया लागेर हेरेर त्यो डेटल हालिदिएको, अलिक पर गएर त ट्र्याक्टरले पेलेर मारेर च्याप्पै खुट्टामा मात्रै बाँधेर
अनि कसले लग्यो नि?
खै कहाँ लगेर पुऱ्यो नि। म चाहिँ के भएको पशु प्राणी साह्रै माया लाग्ने भएको छु, मायाको छु। बिरालोलाई अस्ति किच्याउँदा 12 बजी मात्रै सुतेको छु, 10 बजी किच्याएको बाइकले।
तर त्यो त बाँचेको छ है। जति घाइते हुँदा कुकुर बिरालो बाक्ने रहेछ हौ नि। तर अस्ति चाहिँ हाम्रो पुकुली नक्कली त कमजोरी भएको थियो र दबाईले त कडा दबाई दिएर मारिदियो हौ नि। अब यो कति एक वर्षमा जन्माउँछ यो तरुनी हुन्छ
जन्माउँदैन होला यही साल त, अर्को साल चाहिँ जन्माउँछ। यही साल चाहिँ भ्याउँदैन होला।
हो।
असोज कार्तिकमै, भदौ असोजदेखि नै उनीहरूले असोजदेखि नै थाल्छ, भ्याउँदैन अहिले। अर्को पालि त फिक्सै हो यो पनि।
ए अर्को वर्ष लाग्यो भने चाहिँ तरुनी बन्दै गयो भने बोलायो अरे फकाएर तल लगेर नानी नहुने सुई लगाइदिने भइगयो। त्यो नानी जन्मायो भनेर मान्छेले घिनाएर मारिदियो होला हौ तल अपराधी। त्यो सुँगुरको आन्द्रामा दबाई खाँदेर कस्तो आइडिया लाउने मान्छेहरू।
के भएको, बरु नमार्नु पनि नदिनु, ढाक्नु नदिनु भइहाल्छ।
अनि मलाई त्यस्तै लाग्छ।
त्यहाँ गोरा त चोर्दैन थियो हौ, नक्कलीले त कहिले भित्र नपस्थ्यो। अहिले उसको छोरी पो छाडाबाट भित्र आउँछ झन्।
त्यो उसको घर छेउबाट उफ्रिँदै उफ्रिँदै तल पाखामा पसिगएको देखेको थियो अरे दाजुले। अनि म त शङ्कामा त त्यतै गयो। अनि हामीले त्यो बच्चा ल्याएको दिन कम्ता रिसायौँ। अनि दिनभर कालो मुख लाएर बस्यो छोराले पनि आमाले पनि।
अलिकति त्यहाँ ल्याइदिन्छु मैले पर चौरीमा।
सक्यो कि यति नै?
यति छ नि हौ, कहाँ उफ्राएर सक्नु।
अब तैँले भ्याउँदा भ्याउँदा ल्याइहाल्नु, त्यता माथि पसिजान्छ तिमीहरूको खोर खोरमा।
आगाहरू आगो बाल्नु
अब एक भारी ल्याउँछु चर्चमा।
दाउरा बाल्नुलाई खुर्काएर राखेको नि नानी तेरो नाम।
साह्रो सिन्दा। त्यही त, आगो नबल्दा पछि झरीमा त्यो काम दिन्छ।
साह्रै ठुलो काम दिन्छ, ओतमा छोपेर राख्नुपर्छ।
अनि उनीहरूले त्यति सजिलै ल्याएको लगो त मान्छेहरूले नि सजिलो।
अनि छ नि त हौ, के गर्नु, म त उसको छोरीभन्दा प्यारो म, हामी के प्यारो। रिस आँखा देख्दिनँ म त।
सजिलो साह्रै त्यहाँ राखेको थियो बत्ती सजिलै लगो।
फोन गऱ्यो भने मलाई दिनु है किचन पार्कमा। आमामामा, श्रीमतीभन्दा बाहिरको मान्छे प्यारो लाग्न थालेपछि के लाग्छ र भन्यो भने भागी जानुपर्छ। र आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। हामी जेठानी देउरानीको गफ छ, गर्मीले चर्को घाम छ, राति पनि नाङ लुगा खोलेर यसो पातलो कपडा लाएर सुत्छौँ भन्नु।
यो साइड ल्याउँदै।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्नु।